नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज समीर र म छौँ र बिहानी भइसक्यो। तपाईँहरूलाई भन्नुपर्दाखेरि सूर्योदय 6:43 भयो भने सूर्यास्त 5:09। समीर, बेलुकाको त 5 बजेर 9 मिनटमा लक भयो, तर बिहानको अझ अझ ढिलो ढिलो हुँदैछ। दिनको अवस्था के छ?
अब यसो हेर, तिमीले कति त्यो अस्ट्रेलिया एकदम राम्रो कुरा याद गर्यो। बेलुकाको सूर्यास्त बिस्तारै बिस्तारै लक इन किन भयो भन्दाखेरि अब हामी सबभन्दा छोटो दिनमा जाने हुनाले अब दिनको समय जुन घट्ने क्रम छ, अब त्यो घट्ने क्रम अझ थोरै थोरै हुन थाल्छ। कि एउटा लिमिटमा पुग्छ हामीहरू, त्यो लिमिटमा पुगेपछि त्यो चाहिँ फेरि बिस्तारै पहिलो दिन 10 सेकेन्डले, भोलि फेरि 20 सेकेन्डले गर्दै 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 दिन सूर्यास्तको समय बढ्न थाल्छ। त्यो भएको थियो। तर सूर्योदयको जुन छ त्यो अझ पनि त्यो लेभलमा पुगिसकेको छैन। तर अर्को अब 4-5 दिनपछि त्यो पनि कन्ट्रोलमा आउँछ र डिसेम्बर 21 आएर ठ्याक्कै सबभन्दा छोटो हुन्छ। त्यसपछि दुवै बढ्न थाल्छन्। त्यति भन्दै आजको मौसम चाहिँ अशेष आज रमाइलो छ, आज घमाइलो छ। हामीले जुन जाडोमा एक्सपेक्ट गरेको जुन छ, जाडोमा जुन एक्सपेक्ट गर्छौँ हामीले वेदर त्यही नै छ। घमाइलो, दिनभरि घमाइलो, बेलुका बिहान जाडो चिसो, डिपेन्डिङ अन त तपाईँहरू कहाँ हुनुहुन्छ। अब तराईमा भने हल्का चिसो, पहाडमा भने अत्यधिक चिसो र बिहान काठमाडौँको तापक्रम आज बिहान पनि 7 डिग्री सेल्सियस थियो र दिउँसो 18 देखि 19 को हाराहारीमा रहनेछ र दिन घमाइलो हुनेछ।
र घमाइलो दिन सँगसँगै आजको हाम्रो कार्यक्रमहरू पनि हेरौँ। हाम्रो कार्यक्रमपछि आज हाम्रो विशेष कुरा हामी गर्छौँ आज र अरू रमाइलो गफहरू पनि हामी गर्छौँ।
समृद्धि र विकास, comedy champion, youth international human rights day.
यी थिए आजका कार्यक्रमहरू र 9 बजेको कमेडी च्याम्पियन अहिले एकदम रमाइलो, चर्चित र सबैजनाले मन पराएका कार्यक्रम छन्, हेर्न नछुटाउनुहोला। समीर, त्यसको सँगसँगै अब हाम्रो हेर्दा हेर्दा हेर 15 गते सुरु भएको थियो, 24 गते आज अन्त्य पनि आइसक्यो। के को अन्त्य त?
साग खाने साग होइन नि फेरि त्यहाँ, अहिले फेरि साग प्याज कुरा गर्न थाल्यो भने त तरकारीमा कुरा गर्न थाल्यो, ठुलो भिड पनि त हुनसक्छ अहिले। तर गेमको साउथ एसियन गेम त्यसले भने जस्तै अब आज क्लोजिङ छ, आज फुटबल पनि छ।
त्यही त क्लोजिङ छ। हो
टिकट पाउन असाध्यै गाह्रो थियो अनलाइन है, मैले त पाएँ हेर, म त हेर्न जान्छु, तिम्रो थाहा छैन।
हो
तर मुख्य आज क्लोजिङ सेरेमनी पनि छ। नेपाली हालसम्म 49 स्वर्ण जितेर सेकेन्ड दोस्रो तहमा छ भनौँ न, तर 50को एम गरिरहेको छ। आज पनि अरू खेलहरू पनि छन् क्यारे,
छ, झन्डै 10-12वटा गेमहरू छन् क्यारे, त्योभन्दा बढी पनि फुटबल पनि छ।
र फुटबलै छ।
र यसो हेर्दाखेरि नेपालले 50को अङ्क चाहिँ छुनी लगभग तय जस्तो देखिन्छ। तर एउटा आइसिङ अन the cake भन्छ अथवा चेरी अन the top, त्यो चाहिँ के रमाइलो हुन्थ्यो भने अन्तिम खेल फुटबल पनि जित्यो भने नेपालले अति राम्रो हुन्थ्यो। एकचोटि पदक तालिका पनि हेरिहालौँ।
सुन्नु न, त्यो के भन्छ, हामीले तालिका हेर्दाखेरि एउटा कुरा मैले के याद गरेँ भन्दा श्रीलङ्काको समग्रमा श्रीलङ्का हामीभन्दा खास धेरै रहेछ समग्रमा टोटलमा।
टोटल
तर स्वर्णमा हेऱ्यो भने चाहिँ इन्डिया पछि हामीहरू दोस्रोमा रहेछौँ र सायद हामीलाई कसरी समात्न चाहिँ सक्दैन हो, त्यो हामी सेकेन्डमै रहन्छ जस्तो छ। अब 10-12 गेम मात्र बाँकी छ र आज भनिहालेँ नेपाल फाइनलमा पुगेको दुई तिनवटा गेम अरू पनि छ। त्यसले गर्दाखेरि अशेष यस हामीहरू दोस्रो तह हाम्रो सुनिश्चित हो कि भन्ने चाहिँ मलाई लागिरहेछ।
सुनिश्चितै जस्तो लाग्छ सब समीर। र तिमीले एकदम महत्त्वपूर्ण कुरा नोटिस पनि गरेछौ, किनभने श्रीलङ्काको चाहिँ काँस्य पदक सबभन्दा बढी रहेछ, झन्डै 118वटा काँस्य लिएको रहेछ श्रीलङ्काले भनी। मलाई अलिकति I feel sorry for Bhutan. भुटानले चाहिँ अहिलेसम्म स्वर्णमा खाता खोल्न सकेको छैन र टोटल त 19 गरिसकेका छ, रजत 6वटा भएछ र 13वटा चाहिँ काँस्य छ।
तिनवटा रजत पनि छैन कि छ ए ल्याएको छ। ओके ओके, तर फेरि सानो देश, थोरै पपुलेसन, त्यो त हामी विचार गर्नुपर्छ।
त्यही भएर तर होइन त्यो तर कुनै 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 बेला हामी पनि त्यस्तै हुन्थ्यौँ।
इन्डिया त्यत्रो पपुलेसन भए देखिन्छ कि त्यो हुन्थ्यो हुन्थ्यो।
तर अब बिस्तारै अहिले हाम्रो आफ्नै देशमा भएको यो खेलमा चाहिँ खेलाडीहरूले पनि यसो लाग्छ कि सबैजनाले एकदमै मनबाटै खेलेर हामी केही गर्छौँ, देशको लागि खेल्दैछौँ भनेर एकदम लडेर भिडेर खेल्न भएको जस्तो देखिन्छ। किनभने धेरै राष्ट्रिय कीर्तिमानहरू टुटेका छन् र स्विमिङमा समीर कुरै गर्नु पर्दाखेरि एकदमै नेपालको लागि यङ महिला हाम्रो स्विमर चाहिँ गौरीका
गौरिका सिंहले जस कीर्तिमान आफ्टर किर्ता वर्ल्ड हाम्रो रेकर्ड आफ्टर रेकर्ड, आफ्नो रेकर्ड साग रेकर्ड पनि ब्रेक गर्नुभएको छ ठाउँ ठाउँमा। मुख्य कुरो उहाँले यो त अघिल्लो सागमा पनि उहाँले एक सिल्भर र दुईवटा, एउटा रजत र दुईवटा काँस्य पाउनु भएको थियो भने यसपालि त चारवटा रजत स्वर्ण जित्न सफल हुनुभएको छ।
तिनवटा काँस्य
अरू उहाँले एक दुईवटा अरू रजत पनि जित्नु भयो भने बुझिएको छ। भनेको उहाँ त one of the most successful athlete in SAG हिस्ट्रीमा चाहिँ उहाँ हुनुभएको छ, उहाँलाई बधाई छ।
हो। उहाँले दीपक विष्टको चारवटा स्वर्ण उहाँले जित्नु भएको थियो, त्यो पनि तोड्नुभयो, मतलब त्यसमा पुग्नुभयो र टोटल पदक चाहिँ उहाँले 13वटा पाउनुभएको छ, 13वटा टोटल दुईवटा सागमा गरेर होइन।
13वटा कम हो।
सो फेरि पनि भर्खरको हुनुहुन्छ, अहिले पनि भोलिका दिनहरूमा पनि उहाँले अझै राम्रो गर्नुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा नेपालको अझै नाम बनाउनुहुन्छ भन्ने हामी आशा गरौँ।
र अर्को आज छुट्याउनु नहुने, आज पुरुष फुटबल भुटान र नेपालको फाइनल हुन लाग्छ आज 3 बजीदेखि भन्ने खबर आएको छ। र त्यसपछि क्लोजिङ सेरेमनी छ आज। जो जसले हेर्न जानुहुन्छ राम्रोसँग जानु होला, जाडो हुन्छ, बेलुका चिसो हुनसक्छ। फुटबल हेर्नु त ठिकै होला, त्यसपछि चिसो हुन थाल्छ, त्यो अनुसार लुगा राम्रोसँग लाएर जानु होला, पानी चाहिँ पर्दैन काठमाडौँमा।
र समीर, यसैसँग कुरा म एउटा अर्को पनि राखिरहन्छु कि मिस युनिभर्स चाहिँ हिजो डिक्लेयर भयो। साउथ अफ्रिकाका कि जोजिबिनी तुन्जी चाहिँ मिस युनिभर्स टाइटल जित्न सफल हुनुभयो। झन्डै 90जना देशको प्रतिस्पर्धीमध्ये उहाँले आफ्नो टाइटल जित्नुभयो र हेरिएको मिस युनिभर्स।
भनेपछि यस बधाई छ। हाम्रो नेपालको पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो, तर यसपालि अब जस अब उहाँ अब यस अफ्रिकी मुलुकले जित्नु धेरै त्यति खबर आउँदैन नि अफ्रिकी मुलुकले जितेको। यसमा जस जुन उहाँले जित्नुभयो उहाँलाई पनि बधाई छ। तर यसपालि त्यो सागले गर्दा होला त्यो त्यति समाचारमा चाहिँ यो मिस युनिभर्स कन्टेस्टको बारेमा त्यति मैले आएको चाहिँ थाहा पाइनँ। नत्र जहिले पनि यसो Miss Universe, Miss Earth, Miss वर्ल्डमा चाहिँ ठुलो हल्लाखल्ला हुन्थ्यो। यसमा चाहिँ सायद यो साग लगायतका खेलहरूले गर्दा होला समाचार त्यति आउनु चाहिँ पाएको थिएन र हामीले जस तपाईँहरूसँग यो समाचार पनि सेयर गरौँ। आशिष, म तिमीलाई सोध्छु है, अब आज एकदम हामीले सबभन्दा महत्त्वपूर्ण प्रश्न सोध्न बाँकी नै छ। तिमीलाई मैले सोध्न चाहेँ Ashish, what day is it today? आज के हो दिन? म आज महत्त्वपूर्ण दिन के हो?
आज एकदम सम्झनाकै दिन छ समीर, 10 डिसेम्बर भनेपछि अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, world human rights day होइन।
हो र? okay ओके।
ह्युमन राइट्स अथवा मानव अधिकार भनेर हामी धेरै कुरा गर्छौँ। हाम्रो देशमा पनि ह्युमन राइट्सको, मानव अधिकारको धेरै कुराहरू हुन्छ र विगतका यो सङ्क्रमण कालमा, त्योभन्दा पहिले द्वन्द्वकालमा पनि यो ठुलो चर्चित शब्द हो। र यसपालिको थिम चाहिँ youth standing up for human rights भनेर छ र युवाहरूलाई चाहिँ ह्युमन राइट्सको लागि, आफ्नो राइट्सको लागि उठ्नुपर्छ भन्ने किसिमको थिम छ र साह्रै नै राम्रो थिम। पहिले कुरा त ह्युमन राइट्स आफ्नो बुझ्नु पनि पर्यो, के छ त मेरो मानव अधिकार के हो, हाम्रो मौलिक अधिकार के हो, हाम्रो अधिकार हक अधिकार के हो भन्ने कुरा बुझ्नुपर्छ र त्यसपछि मात्रै हामीले जुन एउटा हामी मानव भएपछि हामीले पाउने हक अधिकार के रहेछ भन्ने नबुझेसम्म हामी मानवै भएनौँ खास।
यसो कस्तो भने युथ यानि कि युवा, हामीहरू विभिन्न समय युवा दिवस भनेर मनाउँछौँ, तर जुन हामीहरू ह्युमन राइट्स भन्छौँ, मानव अधिकार भन्छौँ, युवा यो जुन हामी युवा अवस्थाकाले बढी यसमा ध्यान दिनु पर्यो। उहाँसँग बढी किन जोडिन्छ भन्दाखेरि उहाँले देशको भावी कार्यक्रमहरू, नीतिहरू निर्माण गर्नमा उहाँहरूको ठुलो भूमिका हुन्छ। किनभने आजको 10 वर्षमा, 15 वर्षमा उहाँ त्यो पोजिसनमा हुन्छ जहाँ चाहिँ नि उहाँहरूले नै ह्युमन राइट्सलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। ह्युमन तथा अन्य राइट्स अथवा मानव अधिकार अथवा अन्य अधिकारहरू, यसमा महिला पुरुष दुवैको उत्तिकै भूमिका रहन्छ। त्यसले गर्दा जुन यो युथ केन्द्रित अथवा युवा केन्द्रित यसपालिको मानव अधिकार दिवसलाई मनाइएको छ, त्यो आफैमा एकदमै ठुलो कुरो हो। र विभिन्न देशमा त त्यो त लागू पनि भइसकेको छ। जस्तै अस्ति एउटा कुरा भनिदिइहाल्यो, फिनल्यान्डमा नयाँ प्राइम मिनिस्टर आउनु भएको छ हालसालै, उहाँ जब 34 वर्षीय महिला हुनुहुन्छ। फिनल्यान्डले भर्खरै उहाँको चुनावमा जित्नुभएको छ।
34 वर्षीय प्रधानमन्त्री हुनुहुन्छ फिनल्यान्डमा। अब उहाँले मानव अधिकारलाई कति मिहिनेत गर्नुहुन्छ हामी सोच्न सक्छौँ। त्यसै गरी युवाको जुन युवासँग रोल छ, युवाको क्षमता छ, एनर्जी छ, त्यो चाहिँ हामीहरू आशा गरौँ हाम्रो देशमा पनि युवाले नेतृत्व लिनेछ यस्तो यस्तो कुराहरूमा र भोलि र पर्सि आउँदो दिनमा मानव अधिकार हाम्रो देशमा पनि उठ्नेवाला छ। किनभने अहिले प्रश्न चिन्ह चाहिँ आएको छ, हाम्रो देशमा मानव अधिकार जुन लेभलमा हुनुपर्ने त्यो छ कि छैन भन्ने प्रश्न चाहिँ आइसकेको छ।
र समीर, हामीले पनि समग्रमा संसारमै फलो गर्ने universal declaration of human rights हामी फलो गर्छौँ। युनाइटेड नेसन्सद्वारा ल्याइएको यो डेक्लरेसन हो र नेपालमा पनि संविधानको धारा 25 अन्तर्गत चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ राष्ट्रिय हाम्रो मानव अधिकारहरू सम्बन्धी संरक्षण गर्ने, त्यसको बारेमा काम गर्ने, त्यसको बारेमा चाहिँ एकदम यसलाई संवैधानिक निकायको रूपमा चाहिँ लिएको छ समीर। तर तैपनि मानव अधिकारको कुराहरूमा चाहिँ जहिले पनि यो आयोग आफैमा पनि के भनिरहेको हुन्छ भने हामी चाहिँ त्यति हामीलाई संविधानले अधिकार दिए पनि राज्यले चाहिँ हामीलाई त्यो अधिकार कानुन गर्न दिएको छैन भन्ने गुनासो जहिले पनि राष्ट्रिय मानव अधिकार आयोगकै रहन्छ। र विभिन्न कुराहरूमा पनि राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ आफ्नो खालि एउटा रिपोर्ट दिने, प्रतिवेदन सरकारलाई दिने, त्यो प्रतिवेदन दिएपछि आयोगको काम सकियो भन्ने किसिमको कुरामा चाहिँ अझ अलिकति पनि यसमा चाहिँ चितन।
होइन त्यो बेला एकदम चाहिँ अलिक कस्तो हामीलाई चुनौती छ, हाम्रो सरकारलाई र देशलाई चुनौती के के ठाउँमा छ, जस्तो हाम्रो अब शान्ति सम्झौतासँग जोडिएको मूलभूत कुराहरूमै बुँदाहरूमै मानव अधिकार जोडिया हुनाले त्यहाँ त्यसलाई मिलाउनको लागि ठुलो चुनौती अहिले पनि छ। भनौँ न, हामीले यो कति समय भइसक्यो, धेरै समय भइसक्यो नि यो शान्ति सम्झौता भएको, त्यही पनि आजको दिनसम्म नि त्यहाँ कति बुँदाहरू पटक पटक आइरहन्छ आशिष, जुन चाहिँ हामी मिडियामा सुन्न पाउँछौँ, जसले गर्दा हाम्रो मानव अधिकारको कुराहरू अगाडि बढिरहेको छैन भन्ने कुरा चाहिँ नि प्रश्न चिन्ह चाहिँ अहिले पनि आइरहेको छ। त्यसै गरी र राजनीतिक अपराधीकरण भन्छ हामीहरू, राजनैतिक अपराधीकरण र अपराधको राजनीतिकरण हुनु भनेको अर्को ठुलो चुनौती नेपालमा, विशेष गरी अहिले हालसालै अलमकै केस विचाराधीन छ हाम्रो न्यायालयमा, त्यसको बारे धेरै बोल्नु परेन। तर यस्ता यस्ता राजनीति र अपराध, अपराध र राजनीतिले गर्दा हाम्रोमा पनि मानव अधिकार चाहिँ नि एकदमै चुनौतीमा चाहिँ छ।
र विभिन्न अधिकारहरू चाहिँ हामीले स्क्रिनमा पनि देखाइरहेछौँ। यी विभिन्न अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार सँगसँगै अरू लगायतका अधिकारहरू पनि चाहिँ यो सबै लिस्ट चाहिँ गरिएको छ होइन। जस्तो आर्थिक अधिकारको कुरा गर्दाखेरि भोकबाट मुक्त हुन पाउने, होइन, उचित ज्याला पाउने, यो सबै कुराहरू एकदम राम्रोसित अधिकारको रूपमा राखेको छ। तर फेरि पनि कुरा प्रश्न कहाँनिर आउँछ भने कार्यान्वयनमा जाँदाखेरि यसलाई कसरी इन्स्योर गराउने त राज्यले, होइन?
है,
उचित ज्याला पाओस् भन्ने कुरा त कति सजिलो छ त्यहाँ राखिदिँदाखेरि, तर त्योलाई इम्प्लिमेन्ट गर्नलाई, त्यसलाई अस्योर गराउनलाई चाहिँ गर्नुपर्ने कुराहरूमा फेरि पनि हामी धेरै कुराहरू, धेरै व्यवस्थापनहरू मिलाउनु पर्ने देखिन्छ।
जस्तो अब यसमा एउटा कुरा के आएको छ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले हालसालै रिपोर्ट सार्वजनिक गरेको छ, त्यसको आधारमा उहाँले विज्ञप्ति पनि जारी गर्नुभएको छ। त्यहाँ एउटा कुरा उहाँले एकदम एउटा डरलाग्दो कुरा भन्नुभएको छ, के भन्नुभएको छ, हाम्रो मौलिक हक जुन छ यसमा विभिन्न कुराहरू पर्छन्, त्यो बाचामा मात्रै सीमित छ र कार्यान्वयनमा एकदम कमजोरी देखिएको छ भनेर हालसाल मात्रै राष्ट्रिय मानव अधिकार आयोगले यो कुरा भनेको छ। अब यसमा रिपोर्ट छ, रिपोर्ट कुनै दिन अर्को दिन जाउँला, हामीहरू यसमा विज्ञलाई पनि ल्याएर कहाँ कहाँ के के भएको छ भने हामीहरू विस्तृतमा छलफल त गरौँला। तर सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले के गर्नु भएको छ भने स्थानीयदेखि लिएर अब केन्द्र सरकार हुँदै स्थानीयसँग जाने क्रममा एउटा कुरा हुन्छ साझा अधिकार भन्ने। त्यो साझा अधिकार सङ्घीय हिसाबमा त्यसको नियम कानुन, त्यसको कानुन नबन्दाखेरि जुन बन्न पाएको छैन असित, त्यो नबन्दाखेरि चाहिँ नि विभिन्न अधिकारहरू जुन हामीले भर्खर राख्यौँ नि त्यो चाहिँ नि कार्यान्वयन गर्न सकेको छैन। त्यसले हाम्रो मानव अधिकार चाहिँ नि एकदम अप्ठ्यारो अवस्थामा छ। त्यसले कति कुरा केन्द्रसँग बाँधिन्छ भने कति कुरा अब त्यसमा नियम नै छैन।
त्यही त।
त्यसले गर्दा चाहिँ नि त्यो अप्ठ्यारोले गर्दा चाहिँ हाम्रो मानव अधिकार चाहिँ एकदम नराम्रो अवस्थामा छ, बाचामा मात्र सीमित छ भनेर उहाँले भन्नुभएको छ।
र तिमीले भने जस्तै यो साझा अधिकार सम्बन्धी पनि जुन प्रतिवेदन दिएर चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाइसकेको पनि झन्डै 1.5 वर्षभन्दा बढी समय हुँदाखेरि पनि कुनै पनि यसमा सरकारले चासो नदेखाएको र यो कुरा जुन साझा अधिकारहरू, प्रदेशको अधिकारहरू, यो सबै कुराहरू कुरा नमिल्दाखेरि अहिले पनि खालि हामीले कुरैमा मात्रै यो मानव अधिकारको कुरा, मौलिक अधिकारका कुराहरू सीमित रहेको भन्ने कुरा पटक पटक मानव अधिकार आयोगले कुरा उठाउँदै गरेको छ। र त्यो सँगसँगै समेत जुन मानव अधिकार संरक्षणकै लागि मानव अधिकार आयोग, महिला आयोग, दलित आयोग, मधेसी आयोग, यो सबै आयोगहरू पनि जुन संविधानले त ल गठन गरिनेछ भनेर भनियो, तर सरकारले जुन यसलाई आयोगलाई चाहिँ यसमा मान्छे जुन मान्छे सम्बन्धित मान्छेलाई राखेर र त्यो पूर्ण रूपमा त्यो आयोगहरूलाई चाहिँ एक्टिभेट नगरेको भएर पनि फेरि पनि बारम्बार हामीले भनौँ न राज्यद्वारा गरिएको हिंसा भनौँ, पुलिसको द्वारा गरिएको विभिन्न मानवाधिकारका चाहिँ मानवाधिकार हननका घटनाहरू भयो, यो सबै घटनाहरू हामीले विभिन्न सञ्चार माध्यममा आइ नै रहेको पाउँछौँ। र अर्को कुरा सूचनाको अधिकार हैन, सूचनाको अधिकार पनि जुन हाम्रो राष्ट्रिय सूचना आयोग गठन गरियो र तैपनि फेरि त्यसैमा पनि के छ भने अहिले सङ्घीय संरचनामा आएपछि फेरि त्यसमा पनि गोलमटोल, मान्छेले भने जस्तीको सूचना नपाउने र फेरि आएर अर्को कुरा प्रेस फ्रिडम, जुन प्रेस स्वतन्त्रका कुराहरू, किनभने मौलिक अधिकारमै के पर्छ भने मैले आफ्नो विचार, मेरो आफ्नो मलाई लागेको कुराहरू मैले स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ, राख्न पाउनुपर्छ, भन्न पाउनुपर्छ भन्ने पनि एउटा मौलिक अधिकारमै पर्छ। तर फेरि पनि विगतका हामीले घटनाहरू हेर्ने हो भने चाहे त्यो पशुपति शर्माको गीतै होस् या भिटेन होस् या अरू कुराहरूमा पनि राजनीतिक दबाबमा आएर, आपराधिक दबाबमा आएर मान्छेहरूले चाहिँ आफ्नो भन्न लागेको कुराहरू भन्न नपाएका कुराहरू पनि धेरै ठाउँमा देखेको छ र पत्रकारहरू पनि धेरै कारवाहीमा परेका छन् यो बिचमा।
एकदम। र एउटा अर्को एउटा कुरा के छ भने अब जस्तो अहिले भनिहालेँ नि, मानव अधिकार आयोगले त्यो भनेको कुरामा एउटा कुरा के छ भन्दाखेरि हाम्रो राष्ट्रिय यो जुन केन्द्रको अन्तर्गत चाहिँ नि यो राष्ट्रको सुरक्षा, मौद्रिक नीति र परराष्ट्र नीति मात्र केन्द्रको अधिकारभित्र पर्दो रहेछ। त्यसबाहेक थुप्रै अरू अधिकार छ जुन हामीले भर्खरै देखायो स्क्रिनमा, त्यो चाहिँ नि कि चाहिँ नि प्रदेशमा पर्छ कि चाहिँ नि स्थानीयमा पर्छ। त्यसको लागि नै बनाइएकै छ नीति, त्यो हिसाबको कानुनै बनाइएको छैन जसले चाहिँ त्यो नीतिलाई हिर्काओस्। केन्द्रले गर्ने बाहेक अन्य सबै नीतिहरू चाहिँ नि के अरे प्रदेश र स्थानीयभित्र पर्छ, जसको लागि कानुन नबनाउनाले धेरै कुरा बाँझिएका छन् र त्यसले गर्दा चाहिँ नि गाह्रो चाहिँ नि एकदम गाह्रो परेको भन्ने कुरा छ। र अझै एउटा कुरा मैले यसमा जोड्न चाहेँ, हाम्रो मानव अधिकारको मूलभूत सिद्धान्तमा कुन दफाका नजाउँ, कुनै पनि अभियुक्तले न्यायको लागि लड्न के अरे न्यायालय गुहार्न पाउनेछ र न्यायालयले चाहिँ उसको लागि लड्ने र अवस्था उसले आफ्नो केस राख्न पाउने र उसले आफूलाई के अरे गिल्टी इनोसेन्ट हो भनेर भन्न पाउने अधिकार दिएको छ हाम्रो एकदम मूलभूत सिद्धान्तमा। र हालसालै के भयो, हाम्रो सामाजिक सञ्जालमा पत्र पत्रिका एउटा राजनीतिक के भन्छ मुद्दामा अब अलमकै कुरा गर्दाखेरि अभियुक्त हुनुभयो, उहाँको लागि लड्नुपर्ने जुन हाम्रो वक्ताहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, जसले उहाँको लागि लड्ने भन्ने कुरा उहाँहरूलाई गाली गरियो सामाजिक सञ्जालमा, उहाँले किन लड्यो भनेको ठुलो हल्लाखल्ला भयो। तर अगेन आजको दिनमा एउटा कुरा के छ भने जो जस्तो अभियुक्त भए पनि, अभियुक्त जस्तै भए पनि अभियुक्त मात्रै हो। जबसम्म न्यायालयले यो अभियुक्त चाहिँ उसले गरेको हो, ऊ चाहिँ उसले गरेको ऊ गिल्टी हो भने नभनेसम्म ऊ इनोसेन्ट हो। इनोसेन्ट अन्टिल प्रुभन गिल्टी हाम्रो मानव अधिकारले त्यो दिएको छ। त्यसले गर्दाखेरि जस्तै पनि, जस्तै डरलाग्दो, जस्तै गलत, तर अभियुक्त हुनुजेलसम्म चाहिँ नि न्यायालयले चाहिँ नि गर्न पाउनुपर्छ, उसको त्यो अभियुक्तको मानव अधिकारभित्र पर्छ। मैले भन्न खोजेको के भने आज मानव अधिकार दिवसको दिन चाहिँ हामीले यो सम्झिन जरुरी छ कि everyone has a right to legal advice.
र अर्को कुरा समीर तिमीले यसैमा म जोडी पनि हाल्छु कि मलाई यो कानुन अथवा मलाई मेरो हक अधिकार थाहा भएन, मलाई यो अधिकार थाहा छैन, मलाई यो कानुन थाहा छैन भन्नु पनि त्यो तपाईँ आफैमा गलत हुनुहुन्छ। त्यही भएर समग्रमा राज्यले फेरि एउटा अर्को कुरा यसमा जुन त्रुटिहरू देखिन्छ, त्यो त्रुटि के देखिन्छ भने हामीले एउटा जुन जनचेतना जुन फैलाउन नसक्नुमा पनि हामी कमजोर देखिन्छौँ। र राष्ट्रिय मानव अधिकार आयोगले त पहिलेदेखि नै भनिरहेको थियो, उहाँहरूसँग न पूर्वाधार राम्रो छ, न उहाँहरूलाई भने जस्तो किसिमको राज्यले संरचनाहरू मान्छेहरू दिएको छन् र कानुनी रूपमा पनि खालि राष्ट्रिय मानव अधिकार आयोगले कारवाही गर्नुपर्छ भन्ने नाम टोकेरै रिपोर्ट दिँदाखेरि पनि राज्यले कारवाही गर्न नसक्दाखेरि चाहिँ कस्तो एउटा माहौल हुन्छ भने राष्ट्रिय मानव अधिकार आयोग भनेको खासै केही काम लाग्ने कुरा होइन, यो विशुद्ध एउटा चाहिँ एउटा भनौँ न एउटा खालि एउटा फर्मल एउटा खालि देखाउनको लागि देखावटी आयोग मात्रै भन्ने किसिमको पहिलेदेखिकै यो जनमानिसप्रति यो सोचाइ हुनु पनि आफैमा एउटा ठुलो कमजोरीको रूपमा लिइन्छ।
एकदम। र हाम्रो देशमा मानव अधिकार आयोगलाई कमजोर चाहिँ बनाइएको छ, त्यो चाहिँ पहिले देख्दै आइएको हो कि। र असरी भने जस्तै मानव अधिकार आयोगले भनेका, देखेका र अगाडि बढाएका कुराहरू चाहिँ नि सरकारले लिएर त्यसलाई कारवाहीमा सधैँ लग्नुपर्छ भन्ने छैन। उसले भने जस्तै त्यो नगर्दाखेरि के हुन्छ भने मानव अधिकारले आयोगले भनेको कुरा खालि त्यही कागजमै सीमित हुन्छ र उहाँले भनेको जति कुरा जति उहाँले फेरि एभिडेन्स बेस भन्नुहुन्छ, उहाँले तथ्यमा आधारित भएर बोल्नुहुन्छ उहाँ, तर त्यो तथ्यलाई लिएर सरकारले अब यसमा के गर्ने त भन्ने कुरा चाहिँ नि राम्रोसँग जवाफ नदिँदाखेरि चाहिँ नि मानव अधिकार आयोग चाहिँ आजको दिनसम्म पनि कमजोरै छ।
अब अलिकति जुन यो सबै समस्याहरू मध्येमा एउटा ठुलो भनौँ न सिल्भर लाइनिङ जुन भन्छौँ हामी, अथवा यसमा कुनै उज्यालोका कणहरू चाहिँ हामी के देख्छौँ भने सायद अब प्रादेशिक संरचनामा गइसकेपछि यो साझा अधिकारहरू अलिकति क्ल्यारिफाई भइसकेपछि यसलाई अझ सशक्त रूपमा लगाउन सकिन्छ होला। र मानव अधिकारका पैरवी गर्ने विभिन्न संस्थाहरू, गैर सरकारी संस्थाहरू पनि आफै समन्वय नहुनु, आफ्नो आफ्नो मात्रै उहाँहरूले एजेन्डा बोकेर हिँड्नु र सहर केन्द्रित हुनु, गाउँ सहरमा गाउँ लेभलमा पुग्न नसक्नु, यो कारणले गर्दाखेरि पनि धेरै समस्या देखिएको। तर आशा गरौँ हामी आफै सचेत भएर र यसपालिको थिम जस्तै युवाहरू पनि यसप्रति बढी सचेत हुनुभयो भने हामीले मानव अधिकारमा धेरै कुराहरू गर्न सक्छौँ र यसमा फड्को पनि मार्न सक्छौँ। यति भन्दै समीर, आज अन्तर्राष्ट्रिय मानव अधिकार दिन, हामी सबै यसमा अझ सजग भएर मानव अधिकारको बारेमा बुझेर अरूलाई पनि बुझाउँ र बिस्तारै जाने बेला पनि भयो है त।
जाउँ
Enjoy your day. अब हेरौँ फुटबलको लागि, wish everyone all the best है।
हुन्छ, फुटबल हेर्ने आज। आज नेपालले जिताउने हो होइन।
त्यही त, भोलि हामी रमाइलो छलफल गरौँला। अब चाहिँ बिदा माग्छौँ। आज सागको अन्तिम दिन, नेपाललाई जिताउन हामी सबैजना लाग्नुपर्छ। होपफुली भोलि हामी एकदम खुसीको समाचारको साथ आउनेछौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.